नमस्तेहरू सम्पूर्णलाई केआइसी परिवारको तर्फबाट। सधैँभरि हजुरहरूको अगाडि नयाँ नयाँ स्टोरी, भिजा सक्सेस स्टोरी, आफ्नो एक्सपिरियन्स, आफ्नो खुसी सेयर गर्न हजुरको सामने आइ नै रहेको छु। आज त्यसरी नै नयाँ भिजा सक्सेस स्टोरी लिएर तपाईँहरूको सामु आएको छु, none other than my student. So छोटो मिठो इन्ट्रोडक्सन देऊ न तिम्रो एकचोटि हाम्रो अडियन्सलाई।
मेरो नाम चाहिँ ईशान श्रेष्ठ हो अनि मेरो घर चाहिँ पनौती, काभ्रे।
तिम्रो कुन कोर्स, कुन युनिभर्सिटीको लागि भिजा लागेको थियो पनि भनिदेऊ न एकचोटि।
मेरो चाहिँ ब्याचलर इन बिजनेस कोर्स हो अनि त्यसपछि युनिभर्सिटी चाहिँ Charles Darwin University, location Darwin.
So आज चाहिँ खुसीमा साथ दिनलाई, डकुमेन्टेसनमा त साथ दिनु नै भइहाल्यो, यो खुसीको मोमेन्टमा साथ दिनलाई भिजा इन्टरभ्यू हाम्रो भिजा सक्सेस स्टोरीको लागि मम्मीले नै जोइन गर्नुभएको छ। सो हाम्रो अडियन्सलाई एकचोटि इन्ट्रोड्युस गरिदिउँ न।
नमस्कार। सर्वप्रथम त केआइसी परिवार सम्पूर्ण टिम सर मिसहरूलाई, मेन चाहिँ हजुर मनिमा म्यामलाई नै
मनिमा।
Thank you so much.
धेरै धन्यवाद दिन चाहन्छु, किनभने हजुरकै एकदम सजिलो, एकदम हजुरले जति पनि अब कुराहरू छ नि चाहिने भनौँ न
हजुर।
डकुमेन्ट।
डकुमेन्ट्सहरू चाहिँ हजुरले एकदम सजिलो तरिकाले इम्प्रुभ गरिदिनु भएकोमा हजुरलाई हृदयदेखि नै मनैदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। Thank you so much.
हजुर
So सबभन्दा ठुलो त हजुरको विश्वास हो, हजुरले विश्वास गरेर यहाँबाट आइदिनु भयो।
हजुर हजुर
जसरी तपाईँले भन्नुभयो, मैले हरेक स्टुडेन्टको भिजा सक्सेस स्टोरीमा पोस्टमा कङ्ग्रेचुलेसन भनेर अरूलाई भन्थेँ, आज फाइनल्ली
हजुर हजुर। म जति पनि हेर्छु कि दिनकै हेर्छु, रातको 3 बजे नि हेर्छु, 12-1 बजे नि हेर्छु, जतिखेर नि बाबुको नआउन्जेल कि बाबु झन् डिप्रेसनमै जस्तो हुँदो रहेछ कि एकदमै गाह्रो हुँदो रहेछ।
हो हो हो।
अनि म चाहिँ अनि अरूहरूको आउँदाखेरि पनि आफ्नै सन्तान सम्झेर कङ्ग्रेचुलेसन भनेर प्रत्येकमा मैले भनिरहेको हुन्छु कि आशीर्वाद दिइरहेको हुन्छु कि अरू बच्चाहरूलाई नि।
अब उसलाई अलिकति डर लागेको थियो होइन? हो हो। अनि फाइनल्ली बाबुको नि भिजा लाग्यो है।
हजुर हजुर
अब म चाहिँ कङ्ग्रेचुलेसन हजुरलाई है, बाबुलाई पनि है, देखिहाल्नु भयो।
हस्, thank you ma'am.
सो तिमीले प्रोसेस गर्दै जाँदाखेरि चाहिँ डकुमेन्टेसन वाइज, सबै वाइज स्टुडेन्टहरूले चाहिँ के कुरामा बढी केयरफुल हुनुपर्छ जस्तो लाग्छ from your perspective point of view?
के कुरामा केयरफुल हुनुपर्छ भन्दाखेरि चाहिँ अब सुरुमा त म्यामहरूले भनेको मान्नुपर्छ। अनि अब डकुमेन्ट अब अरूको चाहिँ बाहिरबाट चाहिँ सुन्नु भएन। अनि जुन कन्सल्टेन्सी गएको अब त्यही कन्सल्टेन्सीमा चाहिँ अब स्ट्रिक्ट भएर चाहिँ अब अगाडि बढ्नुपर्छ।
बाहिरबाट सुन्नै नहुने रहेछ हजुर, काम गर्नुपर्छ
हो।
अनि त्यसपछि लोनहरूमा नि अब प्रब्लम आउँदाखेरि चाहिँ अब म्यामहरूलाई चाहिँ पहिला सुरुमै
सो
सोध्नु हरेक कुरामा हामीले
सोध्ने। अनि
जे होस्, जे समस्या आए पनि टाइममै सोधिहाल्नु पर्यो, so that you will get the solution on a right time होइन?
म्यामलाई सोध्नु पर्यो, सोधिहाल्नु पर्यो।
हेजिटेसन फिल गर्नु भएन।
तर हजुर सबैको आफ्नो आफ्नो कन्सल्टेन्टको आफ्नो आफ्नो उस हुने रहेछ भनौँ न, आफ्नो आफ्नो तरिका हुने रहेछ।
हजुर हजुर। तरिका हो।
तरिका भएको हुनाले चाहिँ अरूको चाहिँ कुरा सुन्न नहुने रहेछ क्या तपाईँको। अब जे भन्नुहुन्छ म्यामहरूले भनेको चाहिँ सबै गर्दाखेरि चाहिँ जे सजिलो राम्रो हुँदो रहेछ।
तपाईँ एज अ अभिभावक भइकन यस्तो नानी बाबुहरूले यसरी एप्लाई गर्नलाई, किनभने यिनीहरू त भर्खरै +2 सकेको होइन, अब उनीहरू भर्खर अब स्कुल लेभल सिद्धेको भनौँ न, यिनीहरूलाई त खासै फाइनेन्सियल डकुमेन्टको बारेमा आइडिया हुँदैन।
हजुर हजुर हजुर।
सो तपाईँहरू पेरेन्ट्स, आफू पेरेन्ट्स भइकन चाहिँ बाबु नानीहरूलाई कतिको सपोर्ट गर्नुपर्ने जस्तो लाग्छ?
प्यारेन्ट्सको त धेरै नै भूमिका हुन्छ, किनभनेदेखि अब बाबुहरू नानीहरूलाई प्रायः अब थाहा त हुन्छ, हामीलाई भन्दा धेरै नै थाहा हुन्छ।
थाहा
थाहा भए पनि उनीहरूलाई चाहिँ आत्मविश्वास र आत्मबल नै दिनुपर्ने हुन्छ।
हो, दिनु पर्यो, राइट।
अनि त्यो साथसाथै अनि तपाईँको राम्रो कन्सल्टेन्ट चुज गरेर होइन, राम्रो म्यामहरू कुन चाहिँ छ चुज गरेर चाहिँ त्यसमा चाहिँ अब हामीले चाहिँ भनौँ न अगाडि बढ्दाखेरि राम्रो हुन्छ।
हजुर हजुर, अगाडि बढ्नु पर्यो। हो, त्यही त, त्यही त।
बाहिरकोले त अब हरेकले हरेक क्वेसनहरू गरिरहेको हुन्छ, हरेक भनिरहेको हुन्छ, बाहिरको चाहिँ सुन्न भएन। मेन चाहिँ तपाईँको कन्सल्टेन्सको म्यामहरूले भनेको चाहिँ सबै कुरा गऱ्यो भने चाहिँ इजी हुने रहेछ।
हो, अब बाहिर कहिलेकाहीँ केही अलिकति बढी नेगेटिभ पनि सुनिन सकिन्छ, कहिलेकाहीँ होइन यस्तो पनि हुन्छ अरे भन्ने सुन्न सकिन्छ।
हजुर हजुर हजुर। यो होइन यस्तो यस्तो भनेर भनिदिरहेको हुन्छ जानेहरूको, तर समयअनुसार फरक भइदिरहेको हुन्छ। त्यही भएर चाहिँ अनि हजुर
हो, ट्रु ट्रु ट्रु। हजुर एकदम सही कुरा गर्नुभयो। अहिले मान्छे पछि तपाईँले टिकटकमा हेर्नु भने हरेकजना काउन्सिलर बनिदिनुहुन्छ, हरेकजनाले आफ्नो हिसाबले फिडब्याक दिइरहनुहुन्छ, भोगाइमा पऱ्यो भएर हो।
हजुर हजुर हरेकजनाको हजुर। यो चाहिँ मेरो भोगाइमा परेको भएर मैले चाहिँ अनि
त्यही भएर हजुरहरूले अरूको कुरा सुनेर, अरूको भिडियो हेरेर त्यसरी आत्तिनु चाहिँ भएन, आफ्नो कन्सल्टेन्सी र काउन्सिलरलाई चाहिँ ट्रस्ट गर्नु पऱ्यो होइन त ईशान?
हुँदैन। हजुर हजुर
हजुर, एकदम।
सो अब के छ प्लानिङ, केही गरिरहेको छ अहिलेसम्म? अब टिकेटिङ आजै भिजा आयो, आज बिहान भर्खर आएको थियो भिजा उसको। सो अहिलेसम्म केही प्लान गरेको छ ticketing, shopping, anything else till now?
छैन।
छैन, केही छैन। You have time है।
हजुर हजुर
अब congratulation to you again है।
Thank you ma'am.
हजुरलाई पनि धेरै धेरै बधाई छ र हामीलाई विश्वास गरिदिनु भयो, त्यो नै सबैभन्दा ठुलो कुरा हो।
हजुर thank you ma'am. हजुर हजुर
र हामीलाई पनि स्टुडेन्टको सक्सेसफुल भएपछि छुट्टै खुसी हुन्छ, देखिहाल्नु भयो ह्याप्पी फेसेस।
हजुर
सो यसरी नै यदि तपाईँ अब्रोड एडुकेसनको लागि, राइट एसेसमेन्टको लागि अप्सन खोजिरहनु भएको छ भने obviously KIC will be your right option for you. एकचोटि आउनु होला, you will not regret coming होइन त?
हजुर
Yes.
So KIC recommend गर्छ कि गर्दैनौ तिमीले?
केआइसी त 100% रिकमेन्डेसन हो।
हजुर। पहिला पनि मेरो भदैनी गएको हो यसैबाट, त्यही
अनि
हो, हजुर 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 हजुर।
थ्रुबाट आएको हजुरलाई चुज गरेर।
दिदीले सजेस्ट।
गरेर नै आएको हो म पनि।
हजुर, विजयले चाहिँ भन्दै थियो कि मलिना म्यामले चाहिँ एकदम राम्रोसँग कन्भिन्स गराइदिनुहुन्छ, मलिना म्यामसँगै जानुस्, 100% हुन्छ।
ल विजय, यहीँबाट हेलो विजयलाई।
भने जस्तै भयो है। सबै गर्न लागेको भाइ बहिनीको छोराछोरीहरूको पनि आओस् भन्न चाहन्छु म चाहिँ, किनभनेदेखि आफ्नो आफ्नो पीडा हुन्छ, त्यही भएर सबैको चाहिँ आओस् भन्न चाहन्छु म चाहिँ।
पीडा हुन्छ, दुःख Thank you so much. हजुरहरूको यो फिडब्याक र हजुरहरूको यो जुन पोजिटिभ एनर्जी सबैको लागि चाहिँ एकदम पोजिटिभ मेसेज जानेछ। यति भन्दै आजको visa success story I like to end here. Thank you so much. आजको लागि यति नै, धन्यवाद।
KIC KIC Canada Australia हुन्छ बेलायत नि। KIC।